जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको असार महिनाको सिंह राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिंह राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, तपाईको भाग्य कर्म ग्रह गोचरले तपाईलाई के कतिको साथ दिँदैछ त, तपाईको कर्म क्षेत्रमा के कस्तो प्रभाव रहनेछ, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, तपाईको कुनै क्षेत्रमा नराम्रो प्रभाव पार्दैछ भने तपाईले के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि असार महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। त्यस्तै तपाई कुनै शुभ कार्य वा शुभ यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले के कस्ता शुभ अङ्कहरूको प्रयोग गर्ने, के कस्ता रङहरूको प्रयोग गर्ने, यी सबै पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गरेका छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईले केही न केही कमेन्ट बक्समा कमेन्ट चाहिँ राख्न सक्नुहुनेछ, जिज्ञासा पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो असार महिनाको सिंह राशिको तपाईकै राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको असार महिनाको ग्रह गोचरका साथ राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट सूर्य ग्रह 11औं भाव आय आर्जनको भावमा गोचर गर्ने हुँदाखेरि सकारात्मक रहनेछन्। मंगलको गोचर प्रभाव 17 गतेसम्म 12औं भावमा, 17 गते पछिको समय प्रथम भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुधको गोचर प्रभाव 6 गतेसम्म कर्म भावमा, त्यसपछि एकादश भावमा सूर्य बुधको बुध आदित्य योग बन्नेछ भने 22 गते पछिको समय चाहिँ 12औं भावमा गोचर गर्ने अवस्था रहेको छ। शुक्रको गोचर प्रभाव 12औं भावमा रहनेछ। अब यिनै ग्रह गोचरका साथमा तपाईका लागि राशिफलतर्फ हेर्दै गर्दा यो महिना सूर्यको गोचर प्रभाव सकारात्मक बन्नेछ। त्यसैले गर्दाखेरि तपाई कुनै सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, डाक्टर मेडिकल आदिको क्षेत्रमा हुनुहुन्छ वा राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। शुक्रको गोचर प्रभाव हेर्दै गर्दा मनोरञ्जनात्मक क्षेत्र आदिबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। अब बुधको गोचर प्रभाव हेर्दै गर्दाखेरि 6 गतेदेखि 22 गतेसम्मका लागि चाहिँ सूर्य बुधको बुध आदित्य योग एकादश भावमा गोचर गर्ने हुँदाखेरि विशेष तपाईका जति पनि पेन्डिङ कामहरू छन् ती पेन्डिङ कामहरूलाई यही समयमा पूरा गर्ने कोसिस गर्दा तपाईले उच्च प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ, किनभने सूर्य बुधको राजयोगले तपाईलाई सकारात्मक प्रभाव पनि दिलाउन सक्ने समय बन्नेछ। अब तपाईका लागि समग्रमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका कुनै पनि महत्वाकांक्षी योजनाहरूलाई यो महिना पूरा गर्न सक्नुहुनेछ। सूर्यको गोचर प्रभाव 11औं भावमा हुँदाखेरि क्रमशः तपाईको भाग्यले आर्थिक पक्षले तपाईलाई साथ दिन सक्ने समय पनि रहनेछ। काम कार्यको सिलसिलामा केही नयाँ पद प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। सम्मान प्राप्त गर्न सक्ने योग बनाएको छ भने आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा केही ठूला राम्रा व्यक्तिहरूबाट तपाईले राम्रो साथ सहयोग प्रेरणा पनि प्राप्त गर्न सक्नुहुनेछ। सहकर्मी र साथीभाइहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने सूर्यको गोचर प्रभाव र बुध आदित्य गोचर प्रभावले गर्दाखेरि लक्ष्यतिर तपाई उन्मुख हुन सक्ने, गोचरले तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि रहनेछ। तपाईले आफूले बनाएका योजनाहरूलाई थोरै गोप्यका साथ अगाडि बढाउने कोसिस गर्नु राम्रो हुनेछ। यद्यपि सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो हितैषी मित्रजनहरूसँग केही तपाईको भेटघाटको अवसर जुट्न सक्ने योग रहेको छ। आर्थिक कारोबारका कुराहरूलाई तपाईले मिलाएर अगाडि बढ्न सक्ने समय रहनेछ। अवसरहरूमा पनि अगाडि बढ्न सक्नुहुनेछ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने यो महिना तपाईका लागि सकारात्मक रहनेछ भने भोग विलासका कुराहरूमा पनि मन जान सक्ने समय रहनेछ। अब यसरी हेर्दाखेरि तपाईका लागि यो महिना कार्य दृष्टिले सकारात्मक नै देखिन्छ। अब व्यावसायिक दृष्टिले तपाईका लागि असार महिना हेर्दै गर्दा व्यावसायिक क्षेत्रमा केही सकारात्मक बाटोलाई तपाईले पहिचान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। लगानी बढ्न सक्छ, तर गरेको लगानीले तपाईलाई दीर्घकालीन फाइदा पनि दिलाउन सक्ने समय रहनेछ। साथीभाइबाट केही लगानीका लागि अवसर आउन सक्ने समय रहनेछ। केही राम्रो व्यक्तिबाट तपाईले व्यावसायिक क्षेत्रमा राम्रो मार्गदर्शन पनि प्राप्त गर्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रलाई अझ विकास गर्दै अगाडि बढाउन सक्ने त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। तपाईका लागि कार्य र व्यावसायिक दुवै दृष्टिले मंगलको गोचर प्रभाव हेर्दा त्यति राम्रो चाहिँ देखिएको छैन। मंगलको गोचर प्रभाव 17 गतेसम्म र 17 गते पछिको समय पनि कहिलेकाहीँ आत्मबलमा कमी गराउन सक्छ, यसै भय त्रास पनि गराउन सक्छ। व्यावसायिक कार्य सिलसिलामा ती कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। 17 गतेसम्मका लागि तपाईँले थोरै बढी सावधानी रहनुपर्ने समय पनि रहनेछ। अन्य व्यक्तिहरूलाई त्यति छिट्टो विश्वास चाहिँ नगर्नुहोला। अब तपाईँका लागि विशेष आर्थिक दृष्टिले हेर्दै गर्दा विशेष मङ्गलको गोचरलाई 17 गतेसम्म चाहिँ तपाईँको आर्थिक कारोबारका कुराहरूमा केही समस्याहरू आइपर्न सक्छन्, किनभने मङ्गल बाह्रौँ व्यय स्थानमा रहेको छ र तपाईँको यात्रा वा यात्राका कुराहरूमा लगानी गर्ने कुराहरूमा बढी लगानी पनि भइदिन सक्छ वा खर्च पनि भइदिन सक्ने समय बन्नेछ। त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। अरूलाई छिट्टो विश्वास, आर्थिक कुराहरूमा चाहिँ विश्वास नगर्नुहोला, किनभने मङ्गलको गोचर प्रभाव नराम्रो रहेको छ। अब तपाईँका लागि विशेष आर्थिक दृष्टिले आय आर्जन पक्ष चाहिँ तपाईँका लागि राम्रो नै देखिन्छ, किनभने आय भावमा नै सूर्यको गोचर प्रभाव सकारात्मक रहने हुँदाखेरि उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने समय रहनेछ। अब कुनै ठुलो आर्थिक कारोबारहरूलाई तपाईँले मिलाउनु पर्ने छ भने चाहिँ 17 गतेदेखि उताको समय तपाईँका लागि विशेष 22 गतेसम्मको समय चाहिँ अझ बढी प्रभावकारी बन्न सक्ने देखिन्छ। अब तपाईँका लागि आर्थिक उन्नति प्रगतिका लागि आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट, आफ्नो घर परिवारको अग्रज व्यक्तित्वहरूबाट चाहिँ केही राम्रो मार्गदर्शन सरसल्लाह सुझाव पनि तपाईँले प्राप्त गर्न सक्ने योग रहेको छ। अब तपाईँका लागि शिक्षा क्षेत्रका दृष्टिले यो महिना सकारात्मक रहनेछ, किनभने सूर्यको दृष्टि प्रभाव राम्रो हुँदाखेरि शैक्षिक क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि 6 गतेदेखि उता 22 गतेसम्म अझ बढी राम्रो रहनेछ। त्यो बीचमा पनि 17 गतेदेखि उता 22 गतेसम्मको समय चाहिँ अझ प्रभावकारी बन्न सक्ने देखिन्छ। परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने समय पनि रहनेछ। पढाइ क्षेत्रमा सुधार आउन सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि यो महिना सकारात्मक नै देखिन्छ। अब तपाईँका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले मङ्गलको गोचर प्रभाव 17 गतेसम्म चाहिँ त्यति राम्रो देखिएको छैन। रगत सम्बन्धी समस्याहरू आइपर्न सक्छन्, त्यस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ। चोटपटकहरूको भय पनि रहनेछ, त्यस्ता कुराहरूमा थोरै तपाईँले ध्यान दिनुपर्नेछ। कहिलेकाहीँ मङ्गलको गोचरले आत्मबलमा कमी यसै भय त्रास पनि बढाइदिन सक्छ, त्यस्ता कुराहरूमा सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि सूर्यको गोचर प्रभावले अग्रज दाजुहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। दिदीहरूबाट पनि राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने समय रहनेछ। सूर्यको गोचर राम्रो हुँदाखेरि पिताबाट पनि राम्रो सरसल्लाह सुझाव, पितामा आत्मीयतापन बढ्न सक्ने समय रहनेछ। पिताको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने देखिन्छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि त्यस्तो खराबपूर्ण नै बन्छ भनेको चाहिँ छैन। अब प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना हेर्दै गर्दा प्रेम सम्बन्ध पनि सकारात्मक नै रहनेछ, तर मङ्गलको गोचर प्रभावले कहिलेकाहीँ दाम्पत्य सम्बन्धमा 17 गतेसम्म चाहिँ केही खटपटहरू आइपर्न सक्छन्, किनभने गोचरमा मङ्गलको असर बनिरहेको छ माङ्गलिक योगको। त्यसले थोरै तपाईँले सावधानी रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अनावश्यक सम्बन्धहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। श्रीमान श्रीमतीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। अब केही यात्राका दृष्टिले हेर्दै गर्दाखेरि मङ्गलको गोचर प्रभाव 17 गतेसम्म यात्रा भए तापनि कठिनाइहरू हुन सक्ने, चोटपटकको भय रहन सक्छ। त्यसैले यात्रा गर्दा तपाईँले सावधानी रहनुपर्नेछ। 17 गतेदेखि उताको समय चाहिँ यात्राका लागि केही सकारात्मक नै देखिन्छन्। अब तपाईँको आर्थिक कारोबारका कुराहरूमा, आर्थिक म्यानेजमेन्टका कुराहरूमा यो महिना छोटो दूरीको यात्राहरू चाहिँ अधिक मात्रामा पनि हुन सक्ने समय रहनेछ। अब सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ तपाईँका लागि खराब रहनेछ हेर्दै गर्दा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 गते र 25 गते यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा कुनै महत्त्वपूर्ण निर्णय सकेसम्म नलिनुहोला, महत्त्वपूर्ण यात्राहरूमा ननिस्कनु जाति हुनेछ। अब चन्द्र गोचर अनुसार अन्य दिनहरू तपाईँका लागि सामान्य रूपमा सकारात्मक नै देखिन्छन्। अब तपाईँले यो असारलाई महिनालाई कसरी राम्रो बनाउने त हेर्दै गर्दाखेरि यो महिनाका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ रातो रङ र गुलाबी रङ रहेको छ। कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण यात्रामा तपाईँ निस्कँदै हुनुहुन्छ भने तपाईँले गणेश भगवानको स्मरण गर्ने र ओम विनायकाय नमः यो मन्त्रको जप गर्दै कुनै पनि कार्य गर्नुहुन्छ भने तपाईँले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो 2080 सालको असार महिना तपाईको राम्रो बनोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।